हरि बिजोग भयो लौ। यहाँ पनि
लाइटर पनि माकेन।
ला
एनिभर्सरीको गिफ्ट मेरो बुढीलाई।
ल साथीहरू, चीयर्स। बुढालाई गिफ्ट दिन कसले सिकाला साथीहरू? पेन्टी। यो के हो र यस्तो?
Subscribe to my channel.
Hello everyone, welcome and welcome back to my new another video. If you are new here, it's me Laxmi Magar. So साथीहरू, आजको भिडियो त के सम्बन्धी हो भनेर हजुरले थम्बनेल टाइटलहरू थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हो हामी बुढाबुढीको 9th anniversary. त्यसैले मैले चाहिँ हल्का भिडियो स्टार्ट गरेको साथीहरू। सो देख्न सक्नुहुन्छ म चाहिँ रेडी सेडी भएर बसेको छु। हामीहरू चाहिँ बाहिर जान लागेको अनि मेरो बुढा चाहिँ क्रिम लाउँदै हुनुहुन्छ। Come here.
Cream होइन हौ,
के हो त?
पानी यसो।
Welcome to my vlog बुढा।
Thank you so much बुढी।
के भन्नुहुन्छ, आज हाम्रो एनिभर्सरी हो। सो मैले चाहिँ बिहान नै विस गरिसकेँ बुढाले, बुढाले पनि विस गर्नु भइसक्यो। त्यही पनि फेरि पनि once again happy anniversary.
Happy anniversary.
हाम्रो चाहिँ 9th पुरा भएर 10मा लाग्यो साथीहरू, 9 वर्ष पुरा भएर 10 वर्षमा लाग्यो हाम्रो एनिभर्सरी चाहिँ। सो आज चाहिँ हल्का सेलिब्रेट गरिदिउँ बाहिर गएर भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। I hope सबैजनाले हेरेर इन्जोय गर्नुहुनेछ। सो अब चाहिँ हामीहरू कहाँ जान्छौँ, के गर्छौँ, म हजुरलाई भिडियो मार्फत देखाइ नै हाल्नेछु साथीहरू। सो हाम्रो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला।
सही कुरा।
थैबर हाम्रो कालु पारे दा होइन के अरे हेभेन दादा आएर त हाम्रो केकको अवस्था यस्तो, के गर्ने अब?
के को यसो गर्नुपर्छ कपाल यहाँ आएर यार।
यहाँबाट झरी त हाल्यो, यो चिप्लेछ क्या, यहाँ चिप्लेर अनि यहाँबाट पक्लाक्कै चिप्लेर त तल झऱ्यो नि, केही छैन।
चल अब खाने काम छ।
सो साथीहरू, हामीहरू चाहिँ यहाँ हेभेन दादामा एनिभर्सरी मनाउने केक काटौँ भनेर आएको। हाम्रो केकको अवस्था त बिजोग। त्यहाँ आएर बाटोभरि केही भएन, यहाँ माथि आएर त पक्लाक्कै स्कुटीबाट झऱ्यो, कुच्चु कुच्चु भयो। अब के गर्ने, त्यस्तो भयो भने काट्नुपर्ने हुन्छ हामीले। अब हामी चाहिँ तल झर्दैछौँ। यिनीहरू सबै लाली गुराँसको रुख हो होइन, यो हो, हामी किन नचिन्ने हो र?
पहिला होइन है, चिन्नु हो
त्यस्तो धोरपाटन गएर त्यत्रो लाली गुराँस फुल हेरेर आएको मान्छे हो। कस्तो दामी ठाउँ नि कस्तो, तर यहाँ त कति राम्रो आएको भिडियोमा झन् कति राम्रो आएको भाइ।
घाँसमा बसौँ है, घाँसमा हरियो हरियो हरियो।
अँ ल
त्यहाँसम्म आउनु नि त गाडीहरू, यिनीहरू त्यहाँसम्म आएर
कहाँ होइन?
मा तलदेखि त्यस्तो बच्चै बच्चै ल्याइयो, यहाँ आएर त यस्तो हरि हरि बिजोग भयो लौ।
यो चाहिँ अब
यहाँ पनि
के अरे 50 करोड।
नाश भयो, 50 करोडको केक खराब भयो।
के भन्थ्यो डोनाल्डले फुट्यो केकलाई।
डोनाले पो कति 25 करोड कि कति।
साथीहरू के गर्नु र, गाह्रो छ। फेरि कति टाढा छ यो हेभेन डाँडा फेरि, अन्त यहाँ माथि आउँदा त यस्तै भयो, के भन्नु र।
जुत्ता खोलेर। ओहो, स्पिकर ल्याउनु पर्ने है,
अब
अँ यार
गाना बजाउनु पर्थ्यो नि,
एकजनाले फेरि स्पिकरको टेन्सन छ।
स्पिकर ल्याउनु पर्ने यार,
दिवस तिमी मैले खाइहालौँ पो।
अँ तिमी म खाइहालौँ रे, काट्ने भनेर ल्याएको होइन?
यस्तो नि के काट्ने यहाँ, यता देखेको छ एनिभर्सरी लेखेको यहाँ।
स्पिकर ल्याउनु पर्ने नि।
ला अब लाइटर पनि माकेन।
ला
यहाँ तलबाट ल्याउला भनेको त बिर्सिहाल्यो। आज त के भएर हाम्रो एनिभर्सरी यस्तो।
ओहो, के हो त यस्तो, पुरै बिर्सेको हामीले।
चल चल यो केक पिक लिन्छ, चल काटिहालौँ, केही हुन्न, त्यो के हुन्न, यो उडाइदिउँ ल होइन।
हेर साना
केकको डिजाइन हामीले यस्तै दिएको हो, यो यस्तो खालको बनाइनु भनेर केकको डिजाइन चाहिँ मैले दिएको है। ल
ल अब हामी चाहिँ केक काट्छौँ साथीहरू।
3 2
यो चाहिँ हाम्रो 9th anniversary हो। अनि त्यसैले यो 9th anniversary चाहिँ अलिक स्पेसल तरिकाले मनाऊँ, अनि त्यसैले हेभेन डाँडा गएर यसो केक काटौँ न भनेर बुढाबुढी छोरीलाई स्कुल पठाएर यहाँ डेट जस्तै अब आएको त केकको यस्तो अवस्था भइसकेको छ साथीहरू। अब यस्तो भए पनि के गर्नु, काट्नै पर्यो, मनाउनै पर्यो एनिभर्सरी। सो अब हामी चाहिँ केक काट्छौँ साथीहरू। अनि यहाँ केक काटेर चाहिँ अब हामीहरू चाहिँ फेरि अब बाहिरतिर खान जान्छौँ। सो पहिला चाहिँ हामी केक काट्छौँ है त। ल ह्याप्पी एनिभर्सरी बुढा।
एनिभर्सरी।
होइन केही हुन्न, यो त केही हुन्न।
ल
मेरो मुखभित्र
यता केक नहाल क्या।
ल होइन ठिक छ।
पल्ट्यो।
ल
यसलाई हेर्नु के गर्नु यसले,
त्यो जान्छ।
एकछिनमा सुक्छ सुक्न त। ल अब खाऊँ ल।
केकमा नहाल, होटेल गएर जङ्गलतिर।
त्यतातिर।
ल
जङ्गलतिर ठिक छ।
ह्याप्पी एनिभर्सरी बुढो।
ल ल क्ल्याप। ल भेनाले पनि
र एनिभर्सरीको
ल शुभकामना।
शुभकामना।
कति Anniversary रे?
ल thank you. हाम्रो Ninth anniversary हो साथीहरू।
9th।
ल दिपक,
ल
दिपकलाई खुवाइदियो।
ल केक पनि एकचोटि यस्तो गरेर सकिने खालको छ।
ल ह्याप्पी 9th anniversary होइन।
ल खान्छु। ल त
अब चाहिँ हामी एकछिन बस्छौँ अनि यसो भ्यू हेर्छौँ साथीहरू। यताबाट फरक्क भ्यू देखाइदिन, कति दामी देखेछ।
ल ल
अनि केक खान्छौँ अनि जान्छौँ एकछिनपछि खाना खान।
ल ल
कस्तो
यो चाहिँ हेभेन डाँडा, हेभेन डाँडाको भ्यू हो यो चाहिँ गाइस।
हेर्न मेरो तपाईँ
रोल निकाल्नु न अघिको
कुन रोल?
त्यो चिकन रोल थियो नि, त्यो पनि स्कुटरमै छुट्या हो।
ए अँ त्यो कहाँ गयो? त्यो पनि
यत्तरी
म लिएर आउँछु है।
ल
यहाँ देखाइदियो यो। ल साथीहरू, हामीहरूले चाहिँ यो खाने भनेर ल्याएको थियौँ, उमै पो छोडेछौँ, स्कुटीको डिक्कीभित्रै छोडेछौँ। पछि फेरि लिन गएको, केक काट्ने बेला बल्ल याद आएको यो ल्याएछौँ भनेर।
ल यो गिफ्ट,
अब चाहिँ यो खान्छ। के रे
गिफ्ट
गिफ्ट।
गिफ्ट?
एनिभर्सरीको गिफ्ट मेरो बुढीलाई। सानो नर्मल सानो युज हुने सामानहरू छ, रेगुलर युज हुने। यो गिफ्ट चाहिँ है तिमीलाई। ल यसको भित्र गिफ्टहरू छ।
ए बाबा,
ल अनबक्सिङ
हुन्न यसमा
अनबक्सिङ गरिदिउँ
हुन्न।
अनबक्सिङ, यो भिडियो हुन्न, अर्को भिडियो हुन्छ अनबक्सिङ।
ल। के अर्को भिडियोमा हर?
चलो दिपक यो खाऊ न दिपक, के ए
ल ल ल ल ल ओके
ए साथीहरू, मलाई गिफ्ट मैले त ल्याएन तपाईँलाई केही पनि गिफ्ट पर्दैन।
पर्दैन,
ओके मैले त 4वटा गिफ्ट पाएँ साथीहरू, तर यो भित्र के के छ म चाहिँ अनबक्स गर्छु यही भिडियोमा, तर यहाँ गर्दिनँ कि घर गएर गर्ने ल।
हुन्न हुन्न।
किन कस्तो छ र देखाउन नमिल्ने छ। म चाहिँ घर गएर अनबक्सिङ गर्छु साथीहरू यो। ल साथीहरू, हामीहरू चाहिँ यहाँ चिकन रोल खाँदैछौँ है। केक पनि काट्यौँ। मेरो बुढाले गिफ्ट पनि दिनुभयो, मैले thank you पनि भनेन कि क्या हो। Thank you ल बुढा। हामी चाहिँ यो चिकन रोल खाँदैछौँ।
थानकोट कता हो?
खानकोट
कप्पलहरू आउँदो रहेछन्, एकछिन एकछिन फाट्ट फुट्टो आउने रहेछन्। बेलुकीतिर अलि प्याक हुन्छ अरे क्या यहाँनिर चाहिँ। त्यहाँभन्दा त बरु यहाँनिर बसेर काट्नुपर्ने हामीले। ए ल ल हेभेन डाँडालाई पनि बाई बाई। ल गाइस, हामीहरू चाहिँ यहाँनिर सुकुटी खान आएको छौँ। हेभेन डाँडामा आएर सुकुटी आलु चिउरा खाने काम छ। सुकुटी, यो पोर्क भर्खरै, अनि यहाँनिर यसले चाहिँ टुङ्बा, भाइले टुङ्बा मगाएको छ। हामी चाहिँ जुस खाने साथीहरू। सो अब चाहिँ हामीहरू खान्छौँ है। उतापट्टि हल्का जाडो भयो अनि त्यसैले चाहिँ हामीहरू चाहिँ यता घामतिर बस्न आएको अवस्था। ल अब खाम। ल साथीहरू, चियर्स, let's drink. अब हल्का यसो पोर्क खाइदिउँ न, पोर्क। टेस्टी, मिठो साथीहरू। सुकुटी पोर्क दुईटै मिठो।
ए यहाँ त्यो फुटाउनु न त्यो झिरझिरे के
केक उहाँ बिग्रेको काट्ने अनि झिरझिर चाहिँ यहाँ आएर फुराउने, ये कौन सा सेलिब्रेसन है।
यहाँ त सुकुटी घाम।
फेरि अर्को लट यहाँ हो आलु फ्राई साथीहरू। यो चाउचाउ नुडल्स, यो पनि चाउचाउ।
बुढो
चाउमिन पाउँदैन रहेछ, मोमो पाउँदैन रहेछ। कति चाउमिन मोमो खान मन लाग्छ मलाई, फेरि यहाँ दिमाग खराब।
घाम लाग्दाखेरि कस्तो आराम भयो।
शीतल क्या आनन्द भएर। ल अब हामी यो खान्छौँ अनि त्यसपछि यहाँबाट निस्किने। अरू के खाने हो र, के मगाउने हो र?
ल गाइस फर्स्ट बाइट,
यस ल फर्स्ट बाइट।
ल फर्स्ट बाइट है।
टेस्टी है भाइ साहब आलु। ल साथीहरू, यो चाहिँ मेरो बुढाले दिनुभएको गिफ्ट। म चाहिँ अब अनबक्स गर्न गइरहेको छु। I hope राम्रै चिज दिनुभएको छ होला। अनबक्स नगर्ने नगर्ने भन्नुभएको थियो, तर के छ थाहा छैन होइन। त म चाहिँ अब अनबक्स गर्दैछु। के के रहेछ? 4वटा दिनुभएको, चारवटामा के के छ हेरौँ। Let's see. पहिला फर्स्टमा कुन खोलौँ? फर्स्टमा खोलौँ, सानोबाट स्टार्ट गरौँ। यो वाला खोलौँ। यसमा के छ होला? पुरा अनलाइन अर्डर गर्नुभएको रहेछ यो फ्लिपकार्ट, इन्डियाको ऊ अनलाइन एप्सबाट हो। मेरो बुढाले चाहिँ यो गिफ्टहरू चाहिँ साथीहरू यहाँ किनेको होइन कि, उहाँ पल्टन हुँदादेखि नै बटुल्नु भएको रहेछ, चारवटा बनाउनु भएको रहेछ, त्यसैले इन्डियाकै। के हो र सुरुमा यस्तो आउने? पेन्टी पेन्टी हो नि यो, खोलेर त म हेर्दैन भयो। साथीहरू यो पेन्टी पेन्टी पनि ठिकै छ। Thank you बुढा। पेन्टी कलर एउटा पिङ्क एउटा ग्रिन कलरको दुईवटा पेन्टी रहेछ साथीहरू। अब यो ओ अझ तिनवटा रहेछ, पिङ्क ब्राउन ग्रिन।
तिनवटा छ होला। सानो हुन्छ होला यो त होइन,
अब आएर सानो हुन्छ होला। सानो भयो भने ठुलो भयो भने ल्याइदिनु भयो। सो thank you. अब अर्को नेक्स्ट साथीहरू, नेक्स्ट यो तिनवटा मध्ये यो अलिकति सानो छ, त्यसैले योलाई बराबर थै बराबर। मेरो बुढालाई गिफ्ट दिन कसले सिकाला साथीहरू? यो पनि फेरि फ्लिपकार्ट।
हिँड्नु पर्दैन कि।
यो चाहिँ कभर रहेछ आइफोनको। सो यसलाई चाहिँ मलाई मन पर्यो। म thank you. यो चाहिँ मलाई चाहिरहेको छ, किनभने कभर चाहिँ चेन्ज गरी गरी चलाउन मजा आउँछ नि त साथीहरू। यो चाहिँ आइफोनको कभर। Thank you बुढा। यो पनि उता राख्नु। अब यो दुईटा मध्ये यो पहिला बक्सको वाला खोल्छु म। यो फेरि पर्फ्युम रहेछ। यी म खासै पर्फ्युम त युज गर्दैन, खासै भन्नाले म कहिले पनि पर्फ्युम युज गर्दैन साथीहरू। सो मेरो बुढाले चाहिँ पर्फ्युम ल्याइदिनु भएको छ, यो चाहिँ कहिलेकाहीँ युज गर्नेवाला चाहिँ यताउता जाँदा, नभए म पर्फ्युम त कहिल्यै युज गर्दैन, मलाई खासै मन पनि पर्दैन। त्यही पनि ठिकै छ। यो फग साइड सेन्ट राम्रै होला, राम्रै छ। यो म चाहिँ युज गर्नेवाला छु कहिलेकाहीँ। अब नेक्स्ट लास्ट वान।
यो त के हो र? ह्याङ्की हो कि के हो र? बुढा जे पनि हुनसक्छ।
यो के हो र यस्तो?
थाहा यो हो टाउको नुहायो भने टाउको चिसो टाउको हुन्छ नि, त्यसलाई ट्याक्क यस्तो गर्ने, यस्तो गर्ने टाउकोलाई, अनि यता टाउको कपाल बटार्ने, अनि यस्तो गरेर लिएर आएर अगाडि यहाँ यस्तो बटन लाउने यस्तो गरेर यहाँ यस्तो हेऱ्यो टाउकोलाई डुबन छ होला।
ए ए
यो योमा आउँछ नि।
अन्त यस्तो दिन्छन् गिफ्ट। गाइस, एनिभर्सरी गिफ्ट यस्तो हुन्छ?
राम्रो कपडा हो यार यो,
मैले कपडाको कुरा गरेँ होइन, गिफ्ट त ए कपालहरू छोप्ने गिफ्ट ल्याइदिनु भयो। अझ त्यो पनि एउटा होइन, दुईटा दुईटा रहेछ, सेटैमा रहेछ। ल एउटा नानीलाई एउटा मलाई होला नि।
जोडे गरेर नि गर न।
ल यति नै हो साथीहरू मेरो गिफ्टहरू चाहिँ। ए बराबर मेरो बुढाले गिफ्ट, ए बराबर मेरो बुढा, त्यसैले पो अनबक्स नगर अनबक्स नगर भन्नुभएको थियो। पेन्टी त नदेखा मलाई भाइ साथीहरू। यति मेरो एनिभर्सरी गिफ्ट। ल ल यति नै साथीहरू, मेरो गिफ्ट मैले अनबक्स पनि गरिसकेको छु। मलाई चाहिँ बडो हाँसो उठ्यो, त्यही पनि ठिकै छ, मेरो बुढाले सम्झेर सोचेर त्यो गिफ्ट ल्याइदिनु भयो। So thank you so much,
Welcome.
thank you so much बुढा। अब चाहिँ साथीहरू म भिडियो इन्ड गर्नेवाला छु। सो मेरो गिफ्ट पनि अनबक्स गरिसकेको छु। सो मेरो एनिभर्सरी चाहिँ यस्तै भयो। सो एक्सपेक्टेसन भर्सेस रियालिटी बढी भयो कि मेरो चाहिँ आजको मेरो एनिभर्सरी सेलिब्रेसनमा चाहिँ। सो केही पनि छैन, म चाहिँ भिडियो पोस्ट गर्नेवाला छु, किनभने यस्तै कुराहरू चाहिँ मेमोरी रहिरहन्छ नि त। त्यसैले सो म चाहिँ अब भिडियो इन्ड गर्नेवाला छु। मेरो हस्बेन्ड चाहिँ जानु भइसक्यो, कतिखेर भिडियोबाट निस्क्यौँ भन्ने हुन्छ कि उहाँलाई चाहिँ। त्यसैले सो अब चाहिँ म यहाँबाट बिदाई हुन चाहन्छु। So thank you so much for watching, bye bye.